एकैचोटि तिहारमा हुन्छ अहिले त दसैँ भनेर।
फाइनली गाइज, मैले चाहिँ हतार गर्दै खाना बनाइसकेको छु होइन। अब चाहिँ हामी खान्छौँ, भोक पनि अति लाग्यो। हामीले चाहिँ खाना पनि खाइसक्यौँ, बेसरी भोक लागेको थियो। अनि अहिले टुमुक्क भएछ, सास पनि आयो,
भले सास आयो भन।
मैले बाख्रा
घाम पनि बेसरी चाहिँ हाँसिरहनु भएको छ।
ढोड काटेको हिजो।
हेलो नमस्ते, यहाँहरू सबैलाई सुशीला ब्लगमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकठाकै छु भन्नु पर्ला।
जो।
म चाहिँ भर्खर मेला गरेर आएको छु। हाम्रो चाहिँ मेला चाहिँ मास जाने कार्यक्रम चलिरहेको छ गाइज। अहिले चाहिँ 10 बजिसक्यो। अब हाम्रा सन्तान जनताहरू चाहिँ भोकले हरिफेर कचक्क परेर बस्नु भएको छ। अनि यता पनि हुनुहुन्छ वा गयो भोकले यहाँनिर। अब हामी चाहिँ खाना बनाउँदैछौँ। फाइनली गाइज, मैले चाहिँ हतार गर्दै खाना बनाइसकेको छु होइन। अब चाहिँ हामी खान्छौँ, भोक पनि अति लाग्यो।
आइहाल्छ नि जनका। जनका आउँछ।
हात काटेर गाइज, हातले खानुहुन्न, पुरो चौका चौका भन्छ।
आउँदिन रे, ऊ जान्न रे, किन?
के के चाहिन्छ भन्नु है, त्यो चाहिँ टन्नै खानुहोस्।
अनि तँलाई केले रोको र अनि नगएको अनि? तँलाई कसले यो बेला बाख्रा भन्छ? अनि मास नछरे अनि कानी मास कति भयो के पनि? वर्ष त पोले भएन।
आन्टीको स्वरै सुकेछ धेरै बोलेर।
बिचरा सोह्रै बोले।
अनि बोले के गर्नु, भुटिया हो के?
अरू होइन, तुला पात टिपेर खायो हुन्छ क्या, त्यो पान तताउने भात झर्काउने यति सुक्छ अनि खाने क्या, चट्टै बेसी हुन्छ। मैले त्यस्तै भएको,
दबाई गेल्ने भए पाँचैजना हुनुपर्ने रहेछ, नआउने
सानो स्वर भएको, सानो स्वर भएको, बोल्नु नहुने, अनि दुई दिन खायो चट्टै बेसी भएको।
रुवा सासुलाई रुवा लगाएको।
छोरो मान्छे टिप्नु म त आइमाई मान्छे टिप्नुहुन्न।
दबाई खाएन, निम्स र सालुको निम जहिले त्यही खाँदै बस्थ्यो।
खेती लाग्यो औषधको लागि।
अब बसे बसे
यहाँ मेरो है पार्सेको ढोडे यहाँ तिम्रो मेरो धेरै छ, तिमी अलिक ठिक्क हो।
अरूले भने नि माइत गएको जरी खायो भन्ला अनि।
यो पार्सिरहेको यहाँ।
ढोलले के
के
नआउने होला, नआउनेले नआउने त्यो
यता ढुक्क भयो नि है काटेर
फेरि पन्चाउनु
है।
काम 11 बजे माछाहरू
मैले भने भोलि र पर्सि बच्चा बस्ने र अनि के बस्ने र
पूजा गरेर हुन्छ होला
रोटी खाने हो बेलुका त।
रोटी के को रोटी
पानीमा पूजा राख्नु
बनाउने।
तपाईँ र म मन्दिर जाने होइन? मैले हतार हतार खाएँ कि त्यही भएर रुचेन भएको।
म त पूजा
अब भात खाऊ, तरकारी खाऊ, भात खाऊ, तपाईँ खाऊ। मैले पुग्छ। आमा
आमा छोरी भेट्नु बस्नु खानु मिठो मिठो पकाएर।
कस्तो गर्मी भयो, दाल खाएपछि त लास्टै गर्मी। दाल खाने भयो तिरी खाएको
अनि दाल
म पुग्छ,
अलिकति
भन्नु गर्नु, हामीले दाल खा भनेर हालिदिनु हुन्छ।
खाऊ तिमी खाऊ।
खुट्टामा। हामीले चाहिँ खाना पनि खाइसक्यौँ, बेसरी भोक लागेको थियो। अनि अहिले टुमुक्क भएछ, सास पनि आयो,
भले सास आयो भन।
मैले बाख्रा।
घाम पनि बेसरी चाहिँ हाँसिरहनु भएको छ। भरे बिजोग छ लु, यो बाहिर घाम हेर्न सक्नुहुन्छ। यो घाममा चाहिँ फेरि मेला जानु छ। अब म चाहिँ नजाने, 3 बजेपछि जाने गाइज।
बुहारी।
सबैलाई बाई बाई।